डिभी लोटरी 2025 को रिजल्ट मे 6मा आउँदैछ। सबैको मनमा लाग्छ कि नेपालबाट कतिजनालाई डिभी पर्छ, कतिजनालाई डिभी लोटरीको माध्यमबाट अमेरिका लैजान्छ भनेर। आजको भिडियोमा हामी यो वर्ष नेपालबाट डिभी लोटरीको माध्यमबाट कतिजनालाई अमेरिका लैजान्छ त, कतिजनालाई नेपालबाट डिभी लोटरी पर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। हामीले अघिल्लो वर्षको डाटा हेर्दा 3808 जनालाई डिभी लोटरी परेको थियो। हामीले सजिलैसँग प्रत्येक वर्षको डाटाहरू त्यहाँ चेक गर्न पनि सक्छौँ। लाखौँ मानिसहरूले डिभी लोटरी भरेका थिए भने जसमध्येबाट 3808 जनालाई डिभी लोटरी परेको थियो। हामीले प्रत्येक वर्षको डाटा हेर्दा सरदरमा 3500देखि 4000को बिचमा चाहिँ डिभी लोटरी परेको देखिन्छ। यदि तपाईँलाई डिभी लोटरी पर्यो भने पनि तपाईँको 100% भिजा लाग्ने चान्स भने हुँदैन, किनभने डिभी लोटरीले केस नम्बरका आधारमा अमेरिका लैजाने गर्दछ। यदि तपाईँको केस नम्बर सुरुमा छ भने तपाईँले सेकेन्ड लेटर पनि सुरुमै पाउनुहुन्छ र तपाईँको जाने चान्स धेरै हुन्छ भने यदि तपाईँहरूको केस नम्बर लास्टमा छ भने तपाईँको सेकेन्ड लेटर पनि ढिलो आउँछ र तपाईँको जाने चान्स पनि एकदमै कम हुन्छ, किनभने सुरुमा केस नम्बर हुनेहरूलाई पहिला लाने भएकाले लास्टमा केस नम्बर हुनेहरूको सेकेन्ड लेटर नआउन पनि सक्छ र तपाईँहरू अमेरिका नजान पनि सक्नुहुन्छ। प्रत्येक वर्षको डाटा अनुसार चाहिँ हामीले हेर्दा सरदरमा नेपालबाट 3500देखि 4000 जना जति अमेरिका गएको देखिन्छ। यो वर्ष पनि नेपालबाट पर्ने भनेको 3500देखि 4000सम्मलाई डिभी पर्ने गर्दछ। सरदरमा हेर्दा 4000 जति अमेरिका जाने गरेका छन्। आजको भिडियो थियो डिभी लोटरीको माध्यमबाट कतिजना अमेरिका जान्छन्, नेपालबाट यो वर्ष कतिजनाले डिभी लोटरी पर्छ भन्ने विषयमा। आशा छ तपाईँहरूले सजिलैसँग थाहा पाइसक्नुभयो होला नेपालबाट प्रत्येक वर्ष डिभी लोटरीको माध्यमबाट कतिजना अमेरिका जान्छन् भन्ने कुरा। भिडियो अन्तिमसम्म हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि भिडियो मनपर्छ भने लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। धन्यवाद।